जापानिज भाषा सिक्दै हुनुहुन्छ र जापानिज भाषामा चाहिँ ट्यालेन्ट हुन चाहनुहुन्छ, जापानिज भाषा बोल्न चाहनुहुन्छ, तपाईँलाई अलिअलि वर्ड मिनिङ थाहा छ भने तपाईँको लागि यो भिडियो पर्फेक्ट हुन सक्छ। तपाईँ सायद राम्रो भिडियोमा आउनुभयो जस्तो लाग्छ है मलाई चाहिँ, होइन। तपाईँलाई कस्तो लाग्छ भन्ने कुरा भिडियोको अन्तिममा भनिदिनु होला है। अनि प्रभावकारी भयो जस्तो लाग्छ भने चाहिँ अन्तिममा कमेन्ट पनि छोडिदिनु होला। यति मात्रै आश गर्छु हामी तपाईँसँगबाट चाहिँ है। सब्सक्राइब गरौँ नगर्दा पनि हुन्छ है। यति भन्दै सुरु गरौँ। केही सेन्टेन्सहरू ल्याएका छौँ जुन कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ कुराकानी गर्नेछौँ है त। यति भन्दै सुरु गरौँ। जापानिज भाषामा सामान्य कुरा भन्न सिकौँ है त। सुरुमा हेरौँ, घटाउनुहोस्। केही कुरा घटाउनुहोस्, यो कस्तो बेलामा प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँ सपिङ गर्न जानुभयो, ओहो 500 त क्या महँगो भयो यार, अलिकति घटाउन। हेरासिते कुदासाई, हेरासिते कुदासाई। पानी धेरै भयो, कम गर न। हेरासिते कुदासाई, होइन। कुनै पनि कुरा घटाउनुहोस्, कम गर्नुहोस्, त्यो कुरालाई जुन मात्रा छ, जुन पोइन्ट छ, त्यसलाई चाहिँ कम गर्नुहोस् भन्नु पर्यो भने चाहिँ के भन्नुपर्ने रहेछ? हेरासिते कुदासाई, हेरासिते कुदासाई। यहाँ तल नेपालीमा पनि छ होइन। हेरासिते कुदासाई भनेको चाहिँ है, कम गर्नुहोस्, घटाउनुहोस् भनेको है त। ल, अर्को नेक्स्ट हेरौँ, खोज्नुहोस् है, खोज्नुहोस्। जस्तै तपाईँ केही कुरा हरायो, रुममा हरायो, स्कुलमा हरायो, बाटोमा हरायो, के गर्नु पर्यो? खोज्नु पर्यो नि त होइन। अरूलाई खोज्न लगाउनु पर्यो। कसैले हरायो भने उसलाई खोज्नुहोस् भन्नु पर्यो भने सागासिते कुदासाई, सागासिते कुदासाई, खोज्नुहोस् होइन। पुलिसमा पुलिस कम्प्लेन गर्नु पर्यो होइन, खोइ त्यो मान्छे कहाँ गयो, हरायो नि त, खोज्नुहोस्, सागासिते कुदासाई होइन। तपाईँलाई कसैले चोर भन्यो होइन, पत्याएनस्, ल मेरो शरीर सागासिते कुदासाई, मेरो होइन, मेरो झोला सागासिते कुदासाई, यो कुराहरू भन्न मिल्यो है त। खोज्नुहोस् भन्दाखेरि चाहिँ गर्नु मिल्यो है त। अर्को नेक्स्ट हेरौँ, अनुभव छ। अनुभव छ, यो अनुभव छ कति बेला प्रयोग गर्ने भन्दाखेरि कुनै पनि ठाउँमा काम गर्न जानु भएन, अवश्य सोध्छ त्यहाँ चाहिँ होइन, के छ अनुभव भनेर सोध्छ नि त होइन। केइकेन भन्छ है त्यसलाई चाहिँ। अनुभव छ भने चाहिँ केइकेन गा आरु अथवा आरिमास भन्न मिल्यो है। केइकेन गा आरिमास है भनेको के छ? अनुभव छ, मसँग एक्सपिरियन्स छ होइन, मैले चाहिँ केही गरेको अनुभव छ, जस्तै यो ठाउँमा काम गरेको अनुभव छ, अथवा मैले जापानी भाषा पढेको अनुभव छ, अथवा यो गरेको कुनै पनि कुराको एक्सपिरियन्स छ भनेर भन्नुपर्दाखेरि त्यो कुरा केइकेन गा आरिमास, केइकेन गा आरु भनेर भन्नु पऱ्यो है त। अब सेम कुराको उल्टो, अनुभव छैन, मैले यस्तो पहिला गरेकै छैन, फर्स्ट टाइम हो, त्यही भएर म जान्दिनँ नि त अलिअलि त होइन, यो त कुरा नर्मल कुरा हो, मसँग एक्सपिरियन्स छैन भन्नु पऱ्यो भने चाहिँ के भन्नु पऱ्यो? केइकेन गा नाइ अथवा केइकेन गा आरिमासेन भन्दा पनि हुन्छ, केइकेन गा नाइ मात्रै भने पनि हुन्छ है। मलाई चाहिँ अनुभव छैन, यो कुरा चाहिँ मलाई खासै थाहा भएन, सरी, मेरो फर्स्ट टाइम हो, केइकेन गा नाइ देस, केइकेन गा आरिमासेन जे भन्दा पनि हुन्छ है। मसँग अनुभव छैन भन्नु पऱ्यो भने चाहिँ के भन्नु पऱ्यो? केइकेन गा नाइ है त। अर्को नेक्स्ट हेरौँ, इच्छा। इच्छा कति बेला प्रयोग गर्ने भन्दा यो चाहिँ तपाईँलाई कति बेला सोध्छ भने चाहिँ, तपाईँ चाहिँ काममा चाहिँ जानुभयो, उसले तपाईँलाई काममा राख्ने फिक्स भयो। अब तपाईँलाई उसले के सोध्छ भने चाहिँ तपाईँको इच्छा चाहिँ के हो भनेर सोध्छ होइन। मतलब त्यो भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ तपाईँ कुन बेलामा काम गर्न चाहनुहुन्छ भन्ने हुन्छ क्या है। जापानमा चाहिँ प्रायः जसो आफ्नो सिफ्ट आफैले हाल्ने हो, म यति बजेबाट यति बजेसम्म काम गर्ने हो भनेर चाहिँ होइन, पार्ट टाइम जबहरूमा चाहिँ आफूले नै किबौ गर्ने हो क्या, त्यसलाई के भन्छ? इच्छा भन्छ होइन। अन्त अरूमा पनि प्रयोग भयो होइन, तपाईँको इच्छा के छ, भगवान्सँग के माग्नुहुन्छ, त्यो कुरा पनि हुन्छ। किबौ भनेको इच्छा, आशा दुइटै भन्छ है। तपाईँको इच्छा के छ, किबौ वा नान देसु का होइन, तपाईँले कति बेला काम गर्न चाहनुहुन्छ, तपाईँको इच्छा के हो भनेर सोद्धाखेरि पनि किबौ भन्ने वर्ड युज हुन्छ है त। ल, अर्को नेक्स्ट हेरौँ, रातिको काम। हामी सबै लोभी नै हुन्छौँ होइन त। जापानमा हुँदाखेरि के चाहिँ हुन्छ भने रातिको कामको चाहिँ फाइदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, घाटा त धेरै नै छन्, फाइदा चाहिँ के हुन्छ भन्दाखेरि रातिको काम गर्नुभयो भने दिउँसो जति हुन्छ पर आवर त्यसको 25% अफ हुन्छ क्या जापानमा चाहिँ। दिउँसो 1000 छ भने त्यही काम 1 घन्टाको दिउँसो 1000 छ भने रातिमा त्यही काम 1250 हुन्छ क्या, 1 घन्टाकै 250 एक्स्ट्रा आयो नि त। त्यही भएर हामीलाई चाहिँ रातिको काम चाहियो नि त होइन। त्यसलाई हामीले के भन्नु पर्यो? सिन्यानो सिगोतो गा होसी देस अथवा यारिताई देस, सिन्यानो सिगोतो भन्छ त्यसलाई चाहिँ। रातिको काम भन्यो भने सिन्यानो सिगोतो, मध्यरातको काम होइन, पुरै मिडनाइट काम, बिहानसम्मै कामलाई चाहिँ सिन्यानो सिगोतो। दिउँसोमा गर्नुभन्दा चाहिँ बढी पैसा चाहिँ आउँछ, तर शारीरिक अवस्थामा चाहिँ कमजोर हुने चान्सेस बढी हुन्छ। त्यही भएर सकेसम्म नगर्दा राम्रो। अब पैसै चाहियो भने त सबसे ठुलो कुरो पैसै हो होइन। अब बाँकी कुरा त हेरौँला, फलफुल खाएर भने डाइट साइट त बनिहाल्छ, प्रब्लम भएन होइन। तर बुझ्नु पऱ्यो रातिको कामलाई के भन्छ? सिन्यानो सिगोतो। सिगोतो भनेको काम भइहाल्यो, सिन्या भनेको नाइट अनि नो भनेको को भनेको है। सिन्यानो सिगोतो भनेको रातिको काम है त। अर्को नेक्स्ट हेरौँ, अवश्य, मोचिरोन देस, अवश्य है।
ओ तपाईँ त जाने हो, जान चाहिहाल्छु नि होइन, मोचिरोन्देस अवश्य होइन, यो फलानु कुरा गर्ने हो मोचिरोन्देस होइन, केही कुरा पनि अवश्य हुन्छ नि, भइहाल्छ नि होइन, गर्न चाहन्छु नि भन्नु पर्दाखेरि मोचिरोन्देस। अरू कुरामा चाहिँ आफूले चाहिँ सहमति जनाउँदाखेरि मोचिरोन्देस सही हो, तपाईँले भनेको एकदम सही हो, मोचिरोन्देस यही हो, यही हुनुपर्छ भन्दाखेरि चाहिँ के भन्नु पर्यो, मोचिरोन्देस, मोचिरोन्देस है त। अर्को नेक्स्ट हेरौँ, बुझेँ। यो बुझेँ भने नर्मल वर्ड हो यो चाहिँ, तर सेन्सेले किन लेख्यो होला भन्ने सोच्नुभयो होला होइन। यो बुझेँ कहाँ प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँले कसैले काम गराउँछ नि होइन, तपाईँले त्यो काम गर्न ओके हुनुभयो भने तपाईँले चाहिँ वाकारिमासिता भन्नु पऱ्यो है। यो कति कति बेला प्रयोग गर्ने भन्दा जस्तो चाहिँ तपाईँलाई सरले होमवर्क गर्न दिनुभयो होइन, तपाईँ ल भोलि चाहिँ गरेर आउनु है, तपाईँले के भन्नुभयो, अँ गर्छु होइन कि अँ बुझेँ भन्नु पऱ्यो कि, हाई वाकारिमासिता भन्नु पऱ्यो कि, ठिक छ, हाई वाकारिमासिता, अँ बुझेँ, वाकारिमासिता, अँ गर्थ्यो भने गर्छु भने के काममा त्यो लिएर आऊ, त्यो यसो गर, त्यो उसो गर भन्छ नि होइन, हाई वाकारिमासिता, वाकारिमासिता मात्रै भने हुन्छ, हाई वाकारिमासिता भने पनि हुन्छ है। अगाडि हाई लगाउँदा पनि हुन्छ, नलगाउँदा पनि हुन्छ है, ठिक छ। वाकारिमासिता भनेको त्यो काम उनीहरूले गराएको काम चाहिँ म गर्छु है, म रेडी छु है, यो अरू बेला पनि प्रयोग हुन्छ। जस्तो तपाईँलाई भोलि के भन्यो, भोलि 5 बजे स्टेसनमा भेटौँ है भनेर चाहिँ तपाईँको आफन्तले, आफ्नो मान्छेले होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डले भने होइन, तपाईँले के भन्नुहुन्छ, वाकारिमासिता बुझेँ, मतलब फेरि भोलि 5 बजे त्यहाँ भेट्ने भनेपछि चाहिँ तपाईँ 5 बजे त्यहाँ भेट्ने हो नि, फेरि वाकारिमासिता भन्ने, फेरि कुरा मात्रै बुझेको म कहाँ जान चाहन्छु भनेको त्यो भन्न मिल्दैन नि फेरि है। वाकारिमासिता भनेको हुन्छ पनि भनेको, बुझे पनि भनेको है, ओके भनेको त्यो कुरालाई, ठिक छ। ल अर्को नेक्स्ट हेरौँ है त, मिलेको छ आत्तेमास। आत्तेमास यो मिलेको कति कति बेला प्रयोग गर्ने भन्दाखेरि तपाईँलाई चाहिँ जस्तै अनलाइन अर्डर गर्नुभयो केही कुरा, जुत्ता अर्डर गर्नुभयो होइन, मानौँ जुत्ताको साइज चाहिँ के भयो, ठ्याक्क मिल्यो, के भयो आत्तेमास होइन। यो अरू बेला पनि प्रयोग हुन्छ। जस्तै आत्तेमास तपाईँलाई चाहिँ ब्ल्याक ड्रेस लगाउनु भयो, कस्तो देखिया छ, आत्तेमास, मतलब म्याच गरेको छ, मिलेको छ होइन, त्यो कुरा म्याच गरेको छ भन्दाखेरि पनि आत्तेमास प्रयोग गरिन्छ है। आत्तेमास है, दामी देखिया छ, सेट भएको छ, दामी कुरा है। आत्तेमास जोडी कस्तो देखिया छ, आत्तेमास होइन, सब कुरामा चाहिँ म्याच गरेको छ भन्दाखेरि आत्तेमास प्रयोग गर्न सकियो। अर्को नेक्स्ट हेरौँ, मिलेको छैन भन्नु पऱ्यो भने, त त्यो भएन भन्नु पऱ्यो भने चाहिँ आत्तेनाइ, आत्तेनाइ, आह मिलेन। यो आइमासको पनि आत्तेनाइ हुन्छ होइन, त्यो खान्जी अलिकति फरक हुन्छ अनि यसको कुरा पनि फरक हुन्छ है, त्यो कुरा बुझ्नु पऱ्यो। आइमासको पनि सेम सेम हुन्छ यस्तै नै, तर त्यो होइन है, यो चाहिँ भेट्नु र यो म्याच हुनु चाहिँ फरक कुरा है, ठिक छ। अनि चाहिँ कति बेलामा पनि प्रयोग हुन्छ भने जस्तो चाहिँ उसको र मेरो कुरा मिलेन, म्याच गरेन भन्दा पनि आत्तेनाइ होइन, खारेन हानासिवा आत्तेनाइ होइन, उसको कुरा चाहिँ म्याच भएन, मिलेन, त्यो बेलामा पनि प्रयोग गर्न मिल्यो है त। यो चाहिँ तपाईँको ड्रेसहरू मात्रै होइन कि होइन, अरू जोडीसोडी मात्रै होइन कि तपाईँको कुरा पनि, जस्तो अब हामी ल तपाईँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ, तपाईँ कहीँ घुम्न जानु खोज्नुभयो अनि गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डले मानेन तपाईँको कुरा, भनेपछि के भयो, हानासी आवानाई, हानासी आत्तेनाई, त्यो कुरा तपाईँहरूको दुईवटा कुरा चाहिँ मिलेन भन्दाखेरि पनि यो प्रयोग हुन्छ है, आत्तेनाई। ओके, अर्को नेक्स्ट हेरौँ, चिन्छु। चिन्छु भन्दाखेरि सित्तैमास प्रयोग गर्नु पऱ्यो। यो चिन्छु थाहा छमा पनि प्रयोग हुन्छ, चिन्छुमा पनि प्रयोग हुन्छ है। ओ फलाना मान्छेलाई चिन्छौ? चिन्छु नि, सित्तैमास भन्नु पऱ्यो क्या, सित्तैमास, त्यो मान्छेलाई मैले चिन्छु होइन, त्यो कुरा मलाई थाहा छ भन्दाखेरि पनि, थाहा छ भन्दाखेरि पनि अथवा चिन्छु भन्दाखेरि पनि दुईवटै अवस्थामा के भन्न सकियो हामीले, सित्तैमास, चिन्छु मैले भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, चिन्दिनँ। अब चिन्दिनँ भन्न पऱ्यो भने चाहिँ सिरिमासेन होइन, सिरानाई भने पनि हुन्छ, सिरिमासेन भने पनि हुन्छ है। थाहा छैन मलाई, मैले चिन्दिनँ होइन। ओइ फलाना मान्छे कस्तो छ, सिरिमासेन, अरूको बारेमा चाहिँ प्याती बोल्न हुँदैन नि त होइन, सिरिमासेन होइन, थाहा छैन मलाई भन्दाखेरि सिरिमासेन भन्नु पऱ्यो है। चिन्दिनँ भन्दाखेरि नर्मल्ली सिरिमासेन, ठिक छ। अर्को हेरौँ, विवाहित हो, म्यारिड हो भन्दाखेरि केक्कोन सितैमास। अब यस्तो सजिलो कुरा किन लेखेको भन्नुहुन्छ भने चाहिँ फेरि यसो कुरा अलिकति फरक छ क्या। केक्कोन सिमास भनेको चाहिँ बिहे गर्छु, केक्कोन सितैमास भनेको म्यारिड हो भन्ने चाहिँ अर्थ लाग्छ है। यो बिहे गर्दैछु वालामा सेन्समा लाग्यो, तर नर्मली चाहिँ कसैले केक्कोन सितैमास भनेर भन्यो भने चाहिँ अब के उसले बाजा बजाउँदै बिहे गरिरहेको अवस्था हुनु पऱ्यो, त्यो अवस्था नर्मली हुँदैन नि त होइन। अब बिहे गरिरहेको अवस्थामा चाहिँ नहुने त चाहिँ भन्न मिल्दैन, तर नर्मली चाहिँ ओइ के छ होइन, केक्कोन सितैमास अहिले बिहे गर्दैछ नि त, अलि पछि फोन गर्छु, त्यो नर्मली हुँदैन नि त होइन। यो चाहिँ म्यारिड हो भन्ने सेन्स लाग्छ है त। म विवाहित हो भन्दाखेरि के भन्नु पर्ने रहेछ, केक्कोन सितेइमास, म म्यारिड हो भन्नु पर्यो भने के भन्नु पर्यो, केक्कोन सितेइमास है त। अर्को हेरौँ, दिनु। कसैलाई केही कुरा दिँदाखेरि चाहिँ आगेमास भन्नु पर्यो है। यो दिनु है, दिनु नर्मल कुरा चाहिँ खासै केही छैन। आगेमास जे कुरा दिँदाखेरि पनि है, हेल्प गरिदिन्छु भन्दा पनि तेत्सुदात्ते आगेमास है। पानी दिन्छु भन्दा पनि मिजु हो आगेमास। जे कुरा पनि दिन्छु भन्दाखेरि गरिदिन्छु हैन, लेखिदिन्छु, हेरिदिन्छु, यस्तो बेलामा पनि हैन, पठाइदिन्छु, यस्तो बेलामा पनि ते फर्म प्लस आगेमासको प्रयोग हुन्छ है। तेचुदात्ते आगेमास भनेको सहयोग गरिदिन्छु, यस्तो बेला नै प्रयोग भयो है त। नर्मल्ली दिनु भन्ने अर्थ लाग्यो। अर्को हेरौँ पाउनु। पाउनु भनेको मोराइमास, जुनसुकै कुरा पाउनु है, आफूसँग हुनु, कसैबाट चाहिँ पाउनु है, ठिक छ। यो मोराइमास, यो बच्चा पाउनु चाहिँ होइन है, फेरि नर्मली चाहिँ मोराइमास भनेको चाहिँ कसैबाट केही पाउनु, आफूले पाउनु, कसैबाट थ्रु भएर चाहिँ आउनु हुनु पर्यो है, ठिक छ। यो चाहिँ कति बेला प्रयोग हुन्छ भने कसैले चाहिँ मलाई हेल्प गरिदियो, उसले गरिदिएको मैले पाएको हो नि त होइन हेल्प पनि, त्यो बेला पनि तेचुदात्ते मोराइमासिता भन्नु पर्यो है, तेचुदात्ते मोराइमासिता है। तेचुदात्ते मोराइमासिता भनेको चाहिँ कसैबाट हेल्प पाएँ भनेर भनेको है। तेचुदात्ते मोराइमासिता, मोराइमास भनेको पाउनु, कसैबाट केही कुरा है त। अर्को नेक्स्ट हेरौँ सिकायत। सिकायतलाई नेपालीमा के भन्छ है? मोङ्कु भन्छ इङ्ग्लिस, के अरे मोङ्कु भनेको जापानिजमा भयो होइन, इङ्ग्लिसमा चाहिँ कम्प्लेन भयो। कम्प्लेन गर्छन् कति मान्छेले, ए कम्प्लेन कति गरे, कति गरे कम्प्लेन यार, अलिकति कलिकति राम्रो कुरा नि गर न, जे कुरा यो गरिदिनु भएन, त्यो कुरा नि भएन, मोङ्कु बाक्कारी ने, मोङ्कु बाक्कारी, मोङ्कु भनेको सिकायत। अति बढी चाहिँ कम्प्लेन गर्छ नि मान्छेहरूलाई होइन, जे कुरा भने ए यो भएन, ए त्यो भएन, ए यस्तो भएन, ए उस्तो भएन, यो हुनुपर्ने त्यो हुनुपर्ने, केही कुरामा नि खुसी नहुने, त्यसलाई के भन्छ? मोङ्कु। त्यो सिकायतले चाहिँ मोङ्कु भनेको मान्छेलाई होइन है, फेरि यो चाहिँ एउटा चाहिँ यो चाहिँ के भयो, व्यवहार भयो क्या मान्छेको, मोङ्कु मात्रै भन्ने। यो मोङ्कु भनेको चाहिँ सिकायत भनेको चुग्लीखोर टाइपको होइन, मोङ्कु भन्छ यसलाई चाहिँ। ल अर्को नेक्स्ट हेरौँ उत्तर। उत्तर भनेको एन्सर है, कोताए, यो नर्मल कुरा छ, खासै केही छैन। यो चाहिँ दिशावाला होइन है, यो चाहिँ नर्मल्ली एन्सरवाला है, एन्सर कोताए भनेको है। के कुराको जस्तै नर्मल्ली एन्सर भनेको हामी नर्मल्ली कपीमा लेख्नेवाला मात्रै नबुझ्दै हुन्छ, अरू कुरामा पनि ओए मैले अघि नै भनेको खै त एन्सर होइन, कोताए है, कोताएगा होसी देश, कोताए ते कुदासाई होइन, एन्सर दिनुहोस् भन्दाखेरि पनि कोताएको प्रयोग हुन्छ है त। अर्को नेक्स्ट हेरौँ प्रश्न अथवा समस्या, दुईटालाई मोन्दाई भन्छ है। तिम्रो प्रब्लम के हो भाइ भन्नु पऱ्यो भने मोन्दाई, मोन्दाई नानी होइन, मोन्दाईका नानी मात्रै भन्न मिल्छ है। मोन्दाईका आरिमास प्रब्लम छ होइन, प्रश्न छ, समस्या छ भन्दाखेरि पनि मोन्दाईको प्रयोग हुन्छ है। मोन्दाई वा नानी होइन, के प्रब्लम हो तिम्रो भन्दाखेरि पनि मोन्दाई वा नानी मात्रै भन्न पनि मिल्छ है। मोन्दाई भनेको समस्या अथवा प्रश्न। अर्को हेरौँ एकदम सेतो। एकदम सेतो भनेको चाहिँ अति बढी सेतो क्या, ओए यो मान्छे कति सेतो यार भनिन्छ नि त होइन, लास्टै सेतो, ओभर सेतो क्या। जस्तो हिउँ पर्यो के भयो, लास्टै सेतो भयो नि त होइन, त्यसलाई के भन्छ मासिरो। सेतो त सेतो नै हुन्छ होइन, तर एकदमै बढी सेतो होइन, पुरै सहरै सेतो भयो होइन, त्यो बेला के भन्नु पर्यो मासिरो, एकदमै सेतो है। अब यसको उल्टो माकुरो, एकदम कालो। ओइ त्यो मान्छे त होइन, नभनौँ सबै कुरा त होइन, माकुरो भनेको एकदम कालो, ओभर कालो है, लास्टै कालो होइन। जस्तै कहीँ चाहिँ आगलागी भएर के भयो, आकाश नै माकुरो भयो, एकदमै कालो भयो है, यो चाहिँ माकुरो भनेर भन्छ, मासिरो माकुरो है। अर्को नेक्स्ट हेरौँ घर भाडा। घर भाडालाई याचिन भन्छ, हेयादाई पनि भन्छ नर्मल्ली होइन। याचिन भनेको घरमा तपाईँले जुन तिर्नुहुन्छ नि भाडा, त्यसलाई चाहिँ याचिन भन्छ है। यो पनि सम्झिराख्नु आवश्यक कुरा नै हो, याचिन भनेको घरको भाडा। अर्को नेक्स्ट हेरौँ छिटो निस्किनुहोस्। छिटो निस्किनुहोस् भनेको हायाकु देतेको दासाई। यो जुनसुकै ठाउँमा पनि प्रयोग हुने भयो। जस्तै तपाईँ घरमा हुनुहुन्छ, आगलागी भयो है, त्यसो कुरा त नभनौँ होइन, केही कुरा भयो होइन, अथवा तपाईँलाई फोन गरेर ओए उहाँ जाने भनेको होइन, छिटो निस्कि छिटो निस्कि, हायाकु देतेको दासाई। ओए फलाना ठाउँमा खान जाने भनेको होइन आज, हायाकु देतेको दासाई, छिटो निस्कि होइन, छिटो त्यहाँ पुग्न छ, छिटो निस्कि, बेमा जाने भने होइन, अल्छम छु त्यहाँ, छिटो निस्कि घरबाट होइन, अथवा कुनै ठाउँबाट हायाकु देतेको दासाई। हायाकु देतेको दासाई भनेको छिटो निस्किनुहोस्। अर्को हेरौँ मेहनत गर्नुहोस्, गाम्बात्तेको दासाई, मेहनत गर्नुहोस्। यो जुनसुकै कुरामा नि हुन्छ है, मेहनत गर्नुहोस् मात्रैमा होइन कि अरू पनि कुरामा है। सिकेन गाम्बात्तेको दासाई, सुपिची गाम्बात्तेको दासाई, कुनै पनि कुरामा चाहिँ गुड लक भन्दाखेरि पनि गाम्बात्तेको दासाई हुन्छ है, ठिक छ। निहोन्गो गाम्बात्तेको दासाई, जापानिज भाषा मेहनत गर्नुहोस् हैन। जुनसुकै कुरामा नि गुड लक अथवा मेहनत गर्नुहोस् भन्दाखेरि गाम्बात्ते कुदासाई एकदम बढी युज हुने वर्ड हो यो एउटा हैन, गाम्बात्ते कुदासाई, ठिक छ। अर्को नेक्स्ट हेरौँ अबेरसम्म नसुत्नुहोस्। यो अबेरसम्म नसुत्नुहोस् मतलब अलिकति फरक हुन्छ है। नेबौ सिनाइदे कुदासाई, यो कस्तो बेलाको नेबौ हो भने चाहिँ अबेरसम्म सुत्नु मतलब फेरि यस्तो होइन कि जस्तो छुट्टी छ तपाईँ 12 बजीसम्म सुत्दाखेरि त्यो नेबौ भएन क्या। कस्तो बेलामा अबेर भयो भने जस्तो तपाईँ चाहिँ 5 बजेबाट काम छ, तर तपाईँ चाहिँ 5:30 बजीसम्म घरमै सुतिराख्नु भएको, तपाईँ एक्कासी उठ्नुभयो हैन, के भयो? नेबो भयो क्या। त्यसलाई नेबो भन्छ है। उठ्नुपर्ने टाइमभन्दा अबेरसम्म सुत्नु चाहिँ नेबो हो है। धेरै सुतेर होइन यो चाहिँ फेरि, जस्तो बिदा छ चिल गरेर सुत्नु त भने के काम छ र हैन, त्यो बेलामा तपाईँ 2 बजीसम्म सुत्दा पनि नेबो भएन। तर बिहानै 5 बजेबाट काम छ तर तपाईँ 5:30 बजीसम्म सुत्नुभयो, अरू दिन 12 बजीसम्म सुत्नुहुन्थ्यो, त्यो नेबो भएन। तर आज चाहिँ हैन 5 बजेबाट काम छ तर तपाईँ 5:30 बजे उठ्नुभयो, त्यो चाहिँ के भयो? नेबो भयो है। जति टाइममा उठ्नुपर्ने हो त्यो टाइमभन्दा केही पछिसम्म चाहिँ सुत्नु चाहिँ नेबो हो है, त्यसरी बुझ्नु पऱ्यो है, ठिक छ। यो 9-10 बजीसम्म सुतेर चाहिँ नेबो होइन, काम छैन भने सुत्दाखेरि चाहिँ त्यसलाई नेबो भएन है, ठिक छ। जुन टाइममा उठ्नुपर्ने हो त्यो टाइमभन्दा पछाडिसम्म सुत्नु चाहिँ नेबो हो है, ठिक छ। ल अर्को नेक्स्ट हेरौँ, राम्रोसँग धुनुहोस्। राम्रोसँग धुनुहोस् भन्नुपर्दाखेरि चाहिँ च्यान्तो आरात्य कुदासाई, साथी भर्खरै बाथरुमबाट निस्क्या, ओइ च्यान्तो आरात्य कुदासाई राम्रोसँग धौ हैन, साथी भर्खरै कोही साथीलाई भेटेर आहा, ओइ च्यान्तो आरात्य कुदासाई राम्रोसँग धुनुहोस् हैन। त्यो जुन चाहिँ कुरामा नि भन्न मिल्यो हैन, खानेकुराहरू च्यान्तो आरात्य कुदासाई हैन, हरेक कुराहरू हैन, अनि भाँडाहरू भयो च्यान्तो आरात्य कुदासाई, सबै कुरामा प्रयोग गर्न मिल्यो है। राम्रोसँग धुनुहोस् भन्ने कुरामा जेसुकैमा नि यो वर्ड युज गर्न मिल्यो है त। अर्को नेक्स्ट हेरौँ, मिलाउनुहोस् भनेको खाता जुकेते कुदासाई। यो कति बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ जस्तो तपाईँ काम गरेर सकाउँदै हुनुहुन्छ हैन, अर्को मान्छे आइसक्यो, तपाईँको सिफ्ट सकिन लाग्छ हैन, त्यो बेलामा चाहिँ त्यो मान्छेले तपाईँले युज गरेको सामानहरू चाहिँ खाता जुकेते कुदासाई, खाता जुकेते कुदासाई मिलाउनुहोस्। यो चुमा तेन्तेन हुन्छ है, जु है, खाता जुकेते कुदासाई भनेको है आफ्नो जहाँ राख्नुपर्ने त्यसरी राख्नुहोस् भनेको है, मिलाउनुहोस् भनेर, मिलाएर राख्नुहोस् भन्ने खोजेको है, ठिक छ। ल अर्को नेक्स्ट हेरौँ, पैसा लाग्दैन, फ्री हो, पैसा लाग्दैन भन्नु पर्यो भने मुर्यो देशका, मुर्यो देशका। जापानमा चाहिँ के हुन्छ, नयाँ नयाँ प्रोडक्टहरू आउँछ नि हैन, सामानहरू खानेकुराहरू, त्यो फ्रीमै खुवाइरहेको हुन्छ क्या बाहिर हैन, मान्छेलाई ट्राई गर्नुहोस् त, लाउनु कस्तो छ, मन पऱ्यो भने किन्नु होला भनेर चाहिँ फ्रीमा खुवाउँछ है। त्यो बेला तपाईँले के सोध्नु पर्यो? मुर्यो देशका फ्री हो, मुर्यौ देशका फ्री हो, मुर्यौ देशका फ्री हो, पैसा लाग्दैन भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? मुर्यौ देशका फ्री हो है त। अर्को नेक्स्ट हेरौँ, पैसा लाग्छ। अब त्यही कुरा पैसा लाग्छ भन्नु पर्यो भने चाहिँ फेरि ओकानेगा खाकारिमास, ए यो सोधेको रहेछ है, ओकानेगा खाकारिमासका है, ओकानेगा खाकारिमासका भने पैसा लाग्छ भनेको अहिलेको चाहिँ है फ्री हो भनेर सोधेको, अहिले चाहिँ है पैसा लाग्छ भनेर सोधेको है। पैसा लाग्छ भनेर सोध्नु पर्यो भने ओकानेगा खाकारिमासका, ओकानेगा खाकारिमासका पैसा लाग्छ, फ्री होइन नि है, पैसा लाग्छ र भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? ओकानेगा खाकारिमासका, ओकानेगा खाकारिमासका है त। अर्को हेरौँ, इङ्ग्लिस आउँछ, इङ्ग्लिस बोल्न सक्नुहुन्छ भन्नु खोजेको है, इङ्ग्लिस आउँछ, एइगो देखिमासका, एइगो देखिमासका, इङ्ग्लिस आउँछ हैन, म त जापानी भाषा बुझ्दैन, इङ्ग्लिस आउँछ तपाईँलाई भनेर भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? एइगो, एइगो भनेको अङ्ग्रेजी भाषा, देखिमासका भनेको सक्नुहुन्छ भनेको है, अङ्ग्रेजी भाषा सक्नुहुन्छ मतलब इङ्ग्लिस आउँछ भनेर सोधेको है त। एइगो देखिमासका इङ्ग्लिस आउँछ है त। अर्को नेक्स्ट हेरौँ, हल्का मात्रै सक्छु है, हल्का मात्रै आउँछ भन्नु पर्यो भने चाहिँ फेरि सुकोसी दाके देखिमास, सुकोसी दाके देखिमास, यो जुन चाहिँ कुरामा पनि प्रयोग हुन्छ है। यसो हेल्प गर्नुहुन्छ, यसो म हल्का मात्रै हेल्प गर्न सक्छु, सुकोसी दाके देखिमास, हल्का मात्रै सक्छु है, हल्का मात्रै सक्छु भन्नु पर्यो भने सुकोसी दाके देखिमास, हल्का भनेको सुकोसी, मात्रै भनेको दाके, सक्छुलाई देखिमास, हल्का मात्रै सक्छु। अर्को हेरौँ, बिस्तारै गर्नुहोस्। बिस्तारै गर्नुहोस् भनेको चाहिँ युक्कुरी यात्ते कुदासाई, युक्कुरी यात्ते कुदासाई। जस्तो केही ग्लासहरूको आइटम होइन, सिसाको आइटम तपाईँहरूले प्रयोग गर्दै हुनुहुन्छ होइन, हातमा काट्ने डर हुनसक्छ नि त होइन, त्यो बेलामा के भन्नु पर्यो? युक्कुरी यात्ते कुदासाई। यो अरू कुरामा नि युज हुन्छ है, तपाईँले बुझ्नुभयो होला है। बिस्तारै बिस्तारै गर्नुहोस्, बिस्तारै गर्नुहोस् भन्नु पर्यो भने युक्कुरी यात्ते कुदासाई, बिस्तारै गर्नुहोस् भन्नु पर्यो भने चाहिँ युक्कुरी यात्ते कुदासाई है त, ठिक छ। यो चाहिँ हैन जस्तो अब पढिराख्नु भएको हैन, अब कसैले चाहिँ ह्यान्डराइटिङ नमिलाइकन फटाफट लेखेछ हैन, तपाईँले के भन्न सक्नुहुन्छ? युक्कुरी यात्ते कुदासाई, बिस्तारै गर्नुहोस् है, ह्यान्डराइटिङ राम्रो गराएर राम्रोसँग गर्नुहोस् भन्दाखेरि पनि युक्कुरी यात्ते कुदासाईमा प्रयोग हुन सक्यो है त। अथवा चाहिँ कोही मान्छे पाहुना आउँदैछ, ए हतार हतार खाना पकाइरहेछ हैन, मिठो हुने नमिठो हुने थाहा छैन नि त, बरु बिस्तारै युक्कुरी यात्ते कुदासाई, बिस्तारै गर्नुहोस् अर्को नेक्स्ट हेरौँ। यति नै छ। Thanks for watching. 見てくれてありがとうございます। तपाईँको लागि यो भिडियो फलदायक भयो जस्तो लाग्छ भने अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। 皆さん一緒に頑張りましょう। जापान गएरै छोड्ने हो नि त। ल, 頑張りましょう皆様। Bye.